Welcome back to our JBD Vlogs. तपाईँलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी सबैजना जाँदैछौँ। हामी कुन ठाउँमा जाने अरे केटाहरू?
सलकपुर, सलकपुर।
हँ?
सलकपुर।
कुन ठाउँमा अरे भाइहरू? सलकपुर अरे। म पनि होइन पहिलोचोटि जाँदैछु सलकपुर। हेरौँ कस्तो हुन्छ के हुन्छ। तपाईँहरूलाई आज म एकदम फास्ट हतार दिएँ, हामीसँग टाइमै छैन होइन केटा, टाइम छैन नि होइन, टाइम छैन। ल छिटो छिटो ल अब हामी जाँदैछौँ, तपाईँहरू दिन्छु।
हेलो साथीहरू, आज चाहिँ हामी दाजुभाइ हामी सबैजना यता सलकपुर भन्ने ठाउँमा घुम्न गइरहेको छौँ। टक्क केटाहरू अगाडि बाइकमा गइरहेको छ होइन। टक्क अब हामी गाउँबाट निक्ल्यौँ। अब अहिले हामी हाइवेमा आइपुगिसकेका छौँ।
टोक्लाबाट टोक्लाबाट होइन, पुलको बाटो जान्न म। अस्तिको पालि बाँदरले टोकेको त
अब हामी टोक्लाको बाटो हुँदै यता माथिबाट जाँदैछौँ। यो तपाईँहरूले टोक्लाको रमणीय दृश्य पनि हेर्न सक्नुहुन्छ। हाम्रो चिया बगान, हाम्रो काँकरभिट्टाको चिया बगान। अब टोक्ला चिया बगान भनेको त सबैले सुन्नुभएको होला होइन। अब हेर्नुहोस् अब हाम्रो चिया बगान। आजको मौसम पनि दामी छ होइन। टक्क घाम पनि लागिरहेछ। टक्क चिया बगानको बाटोमा हिँड्दाखेरि एकदम मनै क्या आनन्द क्या, एकदम आनन्द आउँछ होइन। यो बाटो हिँड्दाखेरिको मनै कस्तो क्या अर्कै भएर आउँछ होइन। धेरै रमाइलो, भित्र मनबाटै क्या अर्कै खुसी मिले जस्तो कस्तो कस्तो हुन्छ क्या यसरी चिया बगान हरियाली बाटोतिर हेर्दै जाँदाखेरि। यता हाम्रो अब टोक्ला चिया बगान केटाहरू पनि
कस्तो भयो त केटाहरू? सबै साथीहरूलाई कस्तो भयो? ठिक छ त, दामी छ, रमाइलो भइरह्यो होइन। आज कहाँ उकालो छैन?
जाउँ न त, दामी छ यहाँ हाम्रो सिनहरू होइन। हामी चाहिँ अहिले अँधेरी आइपुगिसकेका छौँ। अँधेरी, अब अँधेरीबाट हामी यता लेफ्टतिर राख्छौँ होला। अब चाहिँ हामी चिसो खाने ठाउँमा अब चिसो खाँदैछौँ। सुरज भाइ उता छ। अब म चाहिँ चिसो खानै पऱ्यो होइन, एउटा लिची जुस।
अब हामीले होइन भर्खर खाजा खाजा भन्नाले नि अब चिसो चिसो खाइयो होइन, चिसो चिसो खाएर अब टक्क हामी जाँदैछौँ। अब केटाहरू आएछ।
यो त त्यहाँ बस्नु।
मेरो पनि आउँछ क्या भ्लगमा, त्यहाँ बस्नु न,
त्यसो त्यहाँ बस्नु भनेको।
हामी सबैले भर्खर चिसो खाएर अब हिँड्दैछौँ। हामी अगाडि बढ्यौँ। अगाडि भाइ र समीर र सुरज भाइ रहेछ।
आज चाहिँ हामी टक्क नक्कलबन्दामा आएको छौँ होइन, नक्कलबन्दा होइन होइन।
हामी चाहिँ अहिले नकुलबन्दामा आएको छौँ। फेरि हामी यहाँबाट दुईजना साथीहरू टक्क भेट भयो।
आमामा जाउँ।
अब हामी सबै सँगै जाँदैछौँ, दुईजना साथीहरू।
अहिले हामी यो दाइ नक्कलबन्दा होइन दाइ, के भन्छ, नक्कलबन्दा होइन दोकान डाँडा। अब हामी दोकान डाँडा जाँदैछौँ।
आमा केटाहरू पनि अगाडि होइन। धेरैजनामा यसरी घुम्न जानुको मजै छुट्टै रहेछ क्या। हामी चाहिँ टोटल अब 5वटा बाइक भयो होइन। हामी सुरुमा जाँदाखेरि 3टा बाइकमा थियौँ, अब यहाँ दुईटा बाइक थपियो। एकदम रमाइलो भइरहेछ होइन। म पनि खुसी छु, गाइदिइरहेको छु होइन, बबाल रमाइलो भयो।
अहिले चाहिँ हामी भिरकुटी आइसकेका छौँ। यो चाहिँ हाम्रो भिरकुटी बजार। आजभन्दा धेरै पहिला हामी साइकलमा चाहिँ यसरी आइन्थ्यो यहाँ टाढासम्म होइन। अब हामी भिरकुटी कटिसक्यौँ होइन। अब यहाँको मौसम पनि अब पानी पर्ला पर्ला जस्तो खालको भएछ। अब मौसम पनि पानी पर्छ जस्तो छ। अब पानी पनि सिमसिम परिरहेको छ होइन। सिमसिम भन्दा पनि तपाईँलाई अब आज चाहिँ लोत भिजाउँछ, केटाहरू अगाडि छ। अब हामी पनि आउँदैछौँ पछि पछि। यो पानीले चाहिँ लादी बनाउने भयो। पानीले डुबायो।
सिट चेन्ज गर्नु ल त। म त एकदम ठाउँमा हो।
अब चाहिँ हामी बाइक चेन्ज गर्दैछौँ होइन।
जाउँ जाउँ जाउँ।
स्कुटीले अलिक काम जस्तो भएन, त्यही भएर बाइक पनि चेन्ज, मान्छे पनि चेन्ज, सबै चेन्ज होइन।
हामी अहिले गाडा गल्लीमा आएको छौँ होइन, गाडा गल्ली। अब टक्क जाँदैछु माथितिर।
टक्क पानी परिरहेको छ। यस रमाइलो भयो आजको दिन। जस यस्तो भएको थियो अरे भन्न खालको लाइकको भयो दिन होइन। रमाइलो भयो जस, पानी पनि पऱ्यो, घाम पनि लागिरहेको थियो, पानी पनि परिरहेको थियो। यस रमाइलो भयो जस।
राम्रै जान्छ हौ।
अब चाहिँ हाम्रो यात्रा कच्ची अनि उकालो अनि फेरि पिच होइन आइरहन्छ। तर अब चाहिँ धेरै उकालोहरू पर्छ। बाटो एकदम दामी छ होइन। अब अलिक पछाडि चाहिँ अलिक धेरै नै बिग्रेको छ होइन बाटो। तर जे होस् रमाइलो चाहिँ रमाइलो भयो। आमामा केटाहरू अगाडि पछाडि होइन सर जाँदै बबाल रमाइलो भइरहेछ होइन। सिन पनि दामी आइरहेछ।
टक्क हामी कस्तो भयो त केटा, कस्तो भयो हामी अहिले हामी आएको ठाउँ चाहिँ कुन अरे? अब
खोइ ठाउँको नाम थाहा छैन तर दामी छ।
निन्दा सिरान। अब हामी जाने ठाउँ झर्ना भएको।
अलिक माथि।
कस्तो लागिरहेछ तपाईँहरूलाई आज यसो घुम्न आउँदा सबै साथीहरू होइन?
मजा आइरहेको
दामी होइन?
पहिलो भेटघाट।
कस्तो भाइ रमाइलो होइन?
चिसो चिसो मौसम राम्रो रहेछ नि।
पहाड देख्न पाइयो। गर्मी खाइरहेको मान्छे होइन एकैचोटि माथि पहाडमा आउँदा त यस्तो मजा लाग्दो रहेछ नि एकदम क्या। त्यो भित्र मनबाटै त्यो कस्तो भन्नु अब धेरै मजा क्या। अब यो पनि त खुसी भइरहेछ हाम्रो समीर हिरो। कस्तो लागिरहेछ हिरो?
म त छु।
त खुसी भइरहेछ नि आज?
म त कति दिनपछि निस्किनु पाएको।
आमा यो फेरि सबभन्दा खुसी यो छ है फेरि। तेल चाहिँ पुग्छ नि
दुईटा पानी दिनु।
होइन? रमाइलो भएन भाइ? दामी भयो ल। अब हामी त्यो ठाउँमा पुग्न कति लाग्छ अब हामीलाई टाइम? 5-10 मिनट है। अबको 5-10 मिनटमा हामी तपाईँहरूलाई टक्क माथि नै भेट्छौँ ल। ल
अब हाम्रो यात्रा सुरु भयो फेरि। अब एकछिन बसेको थियौँ, सिमसिम पानी पनि परिरहेको छ होइन। हुस्सु पनि टक्क लागिरहेको छ।
यहाँ भ्यूहरू हेर्नु न, आमामा दायाँ बायाँ पहाड यस्तो होइन, बाटो पनि यस्तो दामी, ठाउँ पनि यस्तो दामी, आमामा क्या बबाल दामी, यो तारिफ गरेरै सकिँदैन यो ठाउँको।
केटाहरू पनि उहाँ माथि छ, होइन, झुलुङ्गे पुल यस्तो दामी छ है ठाउँमा। चाहिँ मौसम पनि यहाँ त बबाल रहेछ, यस्तो दामी ठाउँ। आहा, बसाउँदैछ। आमामा जस यतिको धुवा फाल्यो भने त तान्नै सक्दैन नि त, उकालो धेरै छ। म पनि जाँदैछु। आमामा तल हेर्नु सक्नुहुन्छ, यस्तो दामी छ नि।
नुहाउन जाने अरे दाइ, नुहाउन।
हँ?
नुहाउन दाइ।
कहाँ?
अब अलिक माथि नुहाउने होइन, ननुहाउने तपाईँ?
किन नुहाउने त?
सबजना नुहाउने अरे, नुहाउनु न।
होइन नुहाउने भने त नुहाउने नि, होइन नुहाउने नुहाउने, तर म चाहिँ नुहाउँदिनँ क्या।
जाउँ न अनि नुहाइदिउँ अनि।
यहाँ हेर्नु न, कानमा प्लग हालेको छु, पानी हाल्नु हुँदैन। यहाँ यो हाम्रो ठाउँ,
झन् नुहाउनु जाउँ न, नुहाउनु।
जे जे गर्दा पनि हुन्छ।
जे गर्दा नुहाउनु दाइ।
म के रिसोर्ट हो क्या हो है, दामी छैन त्यहाँ त। नुहाउँदै रहेछन् बुनुहरू। बुनुहरू बुनुहरू हाई गर्ने त हाई। ला सुनेको न है। ल बुनुहरू, हेलो बुनुहरू, हाई गरिदेऊ न हाई। खै त हर्न बजाउनु। बुनुहरू लु देखेनन्, सुनेनन्, बुनुहरू सुनेनन्। टक्क हाम्रो गन्तव्य।
अब हाम्रो यात्रा सुरु भइसकेको छ। हामी फेरि अगाडि बढ्दैछौँ। केटाहरूले भन्दै थियो उता नुहाउने ठाउँ छ अरे, अब त्यतातिर जाँदैछौँ। बुनुहरूले हाई गर भन्दा पनि गरेनन्, लास्टमा म आफैले हाई गरिदिनु पर्यो। हाम्रो गन्तव्य आइपुगिसकेको छ। अगाडि केटाहरू बसिरहेछ। अब खोला पनि कट्दैछौँ। बाटो अप्ठ्यारो छ, तर जे भयो भने हाम्रो राइडर चाहिँ खतरा लाग्यो है मलाई। हाम्रो भाइ खतरा लाग्यो होइन, राइडर चाहिँ एकदम दामी कुदाउनु रहेछ भाइले।
एकदम मजाले पुऱ्यायो गन्तव्यसम्म। जे होस् रमाइलो हुने भयो। अब तपाईँले हेर्न सक्नुहुन्छ माथि झन् यस्तो दामी छ नि ठाउँ, हेर्दै गर्नुहोला।
ला म त यस्तो गरेको छु।
ला किन गरेको त अनि? दिक्ला भयो हामी।
विजयलाई हान्नु।
हामीले फोटोसोटो खिच्यौँ होइन, अब अलिअलि फोटो खिच्यौँ, भिडियो सिडियो बनायौँ। अब हामी टक्क लाग्दैछौँ माथितिर, सबै केटाहरू त अगाडि छ होइन। म चाहिँ अलिक हिँड्न सक्दिनँ नि त, त्यही भएर अलिक बिस्तारै बिस्तारै म पछाडि छु केटाहरूसँग। तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो दामी छ होइन। अहिले चाहिँ केटाहरूको खुसी नै छुट्टै छ। केटाहरू फोटो खिचाउने फोटो खिचिरहेछ होइन, पानीसँग खेल्ने पानीसँग खेलिरहेछ। विवेक भाइ चाहिँ मजाले आयो फोटो हान्दैछ, भिडियो हान्दैछ। जे होस् आज रमाइलो चाहिँ दामी भयो। जे होस् अब कस्तो हुन्छ भने यो प्लानिङ मेरोमा चाहिँ कुनै पनि प्लानिङ गरेको हुँदैन क्या, अब अनएक्सपेक्टेड हुन्छ क्या, जे पनि अनएक्सपेक्टेडै हुन्छ, जतिखेर जे हुन्छ होइन त्यतिको त्यही हुन्छ क्या। त्यही भएर यो हाम्रो यहाँ जाने प्लानिङ पनि थिएन, केही पनि थिएन। टक्क अब केटाहरू पनि भेट्यो, भाइहरूले पनि जाउँ जाउँ भन्न थाल्यो होइन। टक्क प्लानिङ गऱ्यो भने कहिले पनि कुनै पनि कुराको प्लानिङ गऱ्यो भने मर्दा सक्सेस चाहिँ हुन त हुन्छ होइन, तर धेरै ल्याङ ल्याङ हुन्छ क्या। लु अब यतिखेर चाहिँ लु जाउँ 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 सबैले जाउँ जाउँ भन्यो, गइ पनि हाल्यो क्या। रमाइलो पनि भयो, छुट्टै रमाइलो भयो होइन। केटाहरू फोटो खिच्दैछ, मेरो पनि लुगाहरू सबै भिज्यो, धन्न जुत्ता लगाएको थिइनँ, चप्ली लगाएको थिएँ, त्यही भएर ठिक भयो। केटाहरूको खुसी नै बेग्लै छ क्या, अर्कै खालको छ होइन। जे होस् केटाहरूलाई पनि रमाइलो लागिरहेछ, मलाई पनि रमाइलो लाग्यो होइन, धेरै रमाइलो क्या। मैले सोचेको पनि थिइनँ हौ यस्तो रमाइलो हुन्छ भनेर, सोचेको पनि थिइनँ। ढुङ्गा पनि पुरै चिप्लो छ, एकदम मिलाएर हिँड्नुपर्छ होइन। केटाहरूले चाहिँ यस्तो चिप्लो बाटोबाट हिँडे होइन। अब उताबाट राम्रै बाटो छ, केटाहरूले राम्रो बाटो चाहिँ नदेखेर अब किन यो बाटो हिँडे होइन। अब केटाहरूलाई नि सोध्नुपर्छ। म चाहिँ उताबाट कल्टी हान्थेँ होइन, त्यो चिप्लो बाटोबाट लड्नुभन्दा बरु यतैबाट कल्टी हानिदिन्छ भने त आनन्दको बाटो हिँडेँ म।
हाम्रो पुर्खाहरूले यसरी नै जीवनयापन गर्नुभएको थियो यहाँ, यसरी नै।
अँ, खाउ न, होइन भयो।
अब हामी फर्किँदैछौँ। जस माथि रमाइलो गऱ्यो केटाहरू होइन, नुहाइधुवाइ गऱ्यो होइन। नुहाएको भिडियो चाहिँ हामीले बनाएनौँ, केटाहरूले नबनाऊँ भन्यो केटाहरूले होइन। अब माथि बस्यो, चाउचाउ साउचाउ खाइयो। अनि त्यही भएर अब त्यस्तो धेरै केही थिएन नि त प्लानिङहरू होइन, हामीले त्यस्तो केही पनि लगेको थिएनौँ। सट्ट पुग्ने फर्किने भनेर यसरी मात्र गएको थियौँ होइन। त्यस्तो प्लानिङले हामी गएको थिएनौँ। अब ठिकै छ, फेरि भएछ भने, मौका मिलेछ भने फेरि कुनै दिन हामी फेरि जान्छौँ, अलिक मजाले इन्जोय गरेर आउँछौँ होइन। अब हामीसँग त्यति टाइम पनि भएन नि त, त्यही भएर अब आजको भ्लग कस्तो भयो के भयो तपाईँहरू हेरिदिनु होला। जति सक्दो अब राम्रै बनाउने कोसिसमा छु, सिक्दैछु, सबैजनाले माया गरिदिनु होला। हस् त, धन्यवाद।
हामी चाहिँ अहिले बेलुका टक्क यता होटलमा बसेर भाइले फ्राइड राइस खाइरहेको छ। अनि अब विवेक भाइले पनि खाँदैन, मासु खाँदैन विवेक भाइले। अनि लास्टमा हामी तिनजना मात्र भयो। जे होस् रमाइलो भयो, धेरै रमाइलो भयो आजको दिन।